काठमाडौँको लागि निस्किँदैछु। नो सरी। नमस्कार दर्शकवृन्द, आज नेपालको लागि निस्किँदैछु। एकदम अर्जेन्ट काम पर्यो। जेठाजुको छोराको भनेपछि छोराको बिहा छ, त्यसमा जानुपर्नेछ। त्यो कारणले चाहिँ निस्किनु परेको छ यहाँबाट। छिटै भेटघाट होला दिल्लीमै। अनि यहाँ मेरो बहिनीले लगेजहरू लिएर आउँदैछन्। Okay, I'm going to Majnu ka Tila by the by and to get my bus. Phone पनि आइसकेको छ। 9 बजेको छ बस चाहिँ, त्यसैले रेडी भएर पुग्नु पर्यो टाइममा। यो चाहिँ मुनिरकाको ठाउँ हो अनि अटो यहाँ पाइन्छ र अब अटोसँग बार्गेन पनि गर्नु पर्ला मेबी। अब हेरौँ कति भन्दा रहेछ प्राइस।
टाइम छैन भने
र यो के भन्छ, हामीले सल्लाह गऱ्यो, यसले 300 माग्यो तर हामीले चाहिँ 280, यसले 280 गर्यो।
280 दे देना, गलत पैसे नहीं बताया।
अब हेरौँ है।
250।
कितना बोला आपने?
280।
280 मिला के बताइए।
I don't know it is reasonable from Munirka. के विचार छ? भ्लगिङ भइरहेछ, युट्युबमा आउँछ कि मेरो छ्यामा बहिनी। Auto drive 250,
250 में ना कम होता बिल्कुल।
250 चलेगा भैया, बार्गेन गर्दैछु।
250 नहीं, आनंद विहार के पास इतना दूर पड़ता है।
वही तो, 250 कर लो,
300 रुपये आनंद विहार लगता, हम तो 280 बताया आपको।
भगवान भला करेगा, 250 कर लो।
नहीं मैडम, अब
शुभ शुभ
चलो
20-30 रुपये की बात है, बताओ।
शुभ शुभ भैया।
हेर्छौँ है। Thank you so much. याद राख्नुहोस् है उहाँहरूलाई।
हेर्नुहोस् है, हेर्नुहोस्।
दर्शकबिनलाई केही भन्नु चाहनुहुन्छ?
दर्शकहरूलाई हामी यही भन्न चाहन्छु कि राम्रो व्यवहारले काम गर्नुहोस्।
ल ल, ओके। नहीं सिर्फ मैं जा रही हूँ। Okay, take care. Okay, try, हाँ ट्राई गर्नु ल।
तो आप बैठो फिर,
शुभ यात्रा।
आप बैठो बैठो,
ओके ओके
शुभ।
ल मौसी है, ट्राई गर्नु।
भाषा।
आप बैठो।
यो ब्लगिङ भइरहेछ कि अब यो एडिट गरेर त्यो युट्युबको। उहाँहरूलाई मैले सरप्राइज दिएको मेरो ब्लगमा। 300 कतिजना दर्शकहरूले हेर्नुहुन्छ यहाँलाई। चलो, यो अटोले मलाई 300 भनेको थियो तर उसले चाहिँ 280मा बार्गेन गर्यो मुनिरकाबाट। हेर्नुहोस् है दर्शकहरू, त्यो पनि आइपुग्यो। अब यहाँ हामी कहाँ आइपुग्यो? दिल्ली हाटमा आइपुगेछ। Delhi Haat seat number 2, AC। टाउको दुखिरहेछ र मेरो भाडा चाहिँ 2800, किनभने कृष्णनगर पुग्दा चाहिँ 2800 चाहिँ कपिलवस्तुको लागि, त्यसपछि 30 किलोमिटर अझै मैले लोकल बस लिनुपर्नेछ। 9 o'clock बस स्टार्ट हुन्छ भन्नुभएको थियो तर हेर्दा हेर्दै अब 10 बज्नु लागेछ। 1 घन्टा भयो सामान म्यानेज गर्दा अनि अर्को प्यासेन्जरहरू आउँदा।
एउटा यहाँ अर्को डब्बा यो चाहिँ यहाँ प्लास्टिक डब्बामा आज भगवान हनुमान यो चाहिँ तयार। हे भगवान, यी कार्टुन बन्द है कोङ्बे प्लास्टिक।
15 मिनट भयो इन्डियाको र भर्खर अब हामी लखनऊ पुग्यौँ। र गुगल म्यापमा हेर्दाखेरि कृष्णनगर अहिले 9 आवर्स अझै लाग्छ एन्ड the fastest route हेर्दाखेरि चाहिँ 7 आवर्स देखाइएको छ। हेरौँ अब कति टाइम लाग्छ। वहाँ पनि मेट्रो चल्दो रहेछ, लखनऊको मेट्रो।
यो हिन्दी र नेपाली पढाइ मलाई एउटै है, अक्षर सब मिल्दो रहेछ।
मन लागेन अनि यसले यहाँ एउटा ठाउँमा ढाबामा रोकेको छ। भात खानु मन छैन, so omelette, bread and banana. अब म यो खाँदैछु, म भात खाँदैन। 2, 1:45, 3 बजेतिर यस्तो गरेर लिएर आएको। रिक्सामा मेरो सामान राखेको छ। मैले चाहिँ सेयरिङमा रिक्सा लिएर आएँ र यो चाहिँ यहाँ पैसा तिरेर चाहिँ निस्किनु पर्ने हो। Oh my God, it's so hard. सीमा शुल्क कति बज्यो? इन्डियाको टाइम हो यो, 3:45, कृष्णनगरको बोर्डरमा। अनि एन्टर गरिसकेका छौँ नेपाल। बुटवल 6 बजीतिर पुगिन्छ। एकदम ह्यासलिङ ठाउँ रहेछ। मर्निङमा 6 ओ क्लक आइपुगेँ बुटवलमा। एन्ड then यहाँ मलाई लिनु आउनुभयो। अनि त्यसपछि हामी यहाँ आयौँ। उहाँ वेट गर्दै हुनुहुन्थ्यो मेरो यो प्लेसमा। अनि लगेज छ, यो पछाडि दाइ आउँदै हुनुहुन्छ। यस्तो छ
के दाइहरू चौडाइ जाने अरे, त्यो अटो बोलाइदिन्छु, नभए त्यता त्यही हेर्नु त अटोलाई ल भन्नु
यहाँ। She's calling for our auto.
Phone त हाने अगाडिपट्टिको अटोलाई हेर्नु त दाइ।
Is there something that you want to say? Can you tell all the shrotas your further plans? Why we are here? You came here to receive me, and then afterwards where we are going, Sarlahi, and we will meet our relative, and after that, what will we do?
Yeah. Sarlahi, yeah. Participate in the festival.
hello, यहाँ अमरपाली गेटमा आउनु त, यहाँ दुईजना गेस्ट हुनुहुन्छ चौडा त
Yeah, okay. Because we came here for
Devinagar
my elders
Festival.
गरेछ अब आउन मिल्दैन।
brother-in-law son's wedding. We will attend that and we'll go back to Kathmandu after.
A
And let's see, we have further more plans for business. Let's see it will work.
त्यो Auto मसँग नम्बर भएको अटो देवीनगर पुगेछ अरे मान्छे भएर मसँग नम्बर भएको।
हजुर।
यो बुटवल हो, बुटवलमा हामी बस्नु आएको। यहाँ एकदम राम्रो रहेछ। म जस्ट फ्रेसन अप मात्रै भएँ अनि अब हिँड्ने टाइम भइसक्यो रहेछ। So that's it. बच्चाको लागि रमाइलो गर्ने ठाउँ। दाजुहरू आउँदै हुनुहुन्छ। जय श्री गणेश।
जाँदै हुनुहुन्छ। This place is known as Amrapali. Okay, bye bye Amrapali. See you next time. Butwal is a nice place actually, comparatively Kathmandu. I don't know why, but I have kind of attachment that I really love to spend a couple of my days here in Butwal. This is the Amrapali's board. He wants to give some money to her. No, you give. You give now. Okay, we give. You give, you give, we give. बसमा चढेर कति भयो टाइम अहिले? पुग्नुपर्ने कुन गन्तव्य हो त?
ओइ हामी दाउने भने उकालो आउनु भएको छ दाउने।
पुग्नुपर्ने चाहिँ कहाँ?
हामी अहिले चितवन नारायणघाट।
पुग्नुपर्ने छ बुटवलबाट हिँडेको टाइम लाग्दो रहेछ। 5 बजेको छ र हामी चितवन सौराहामा जाँदैछौँ।
तेरो चाहिँ चाहिन्छ कि बच्चा जस्तो
अनि उहाँहरूले चाहिँ यो के भन्छ हामीलाई घुमाउने पुरा अठोट निर्णय गर्नुभएको छ।
कमेडी हो त्यो हर चिजको
र उहाँ हेर्नुहोस् ड्राइभिङ गर्दै हुनुहुन्छ। Is the आले
हाम्रो काठमाडौँको जल्दो बल्दो हिरोहरू, सदाबहार हिरोहरू, काठमाडौँको हाम्रो काठमाडौँको जल्दो बल्दो
हाम्रो काठमाडौँको जल्दो बल्दो हिरोहरू हुन्। अनि उहाँ चाहिँ गोवा बिचमा जाँदै हुनुहुन्छ, तर मलाई चाहिँ ड्रेसअप नगर्नु भन्नुभएको थियो।
नेपालको चाहिँ
अनि यहाँ दिजु
ऊ थियो
गुहा बिच
हामीलाई जोइन गर्नुभएको छ।
जुजु सेवाचुली भन्ने पनि थियो, ऊ थियो कि
अब हामी कति छिटो पुग्छौँ, let's see होइन।
यहाँ
स्विमिङ पुल भन्नु सक्यो।
ए कार्यालय चाहिँ कहाँ रहेछ? सिटिओ कार्यालय?
के भन्नु चाहनुहुन्छ?
कार्लाई अहिले देखाइदिन्छु।
ए
पछि पछ्तावा नगर्नुहोस्, के भन्नु चाहनुहुन्छ?
ए हुन्छ। ए आज हामी जुन लुम्बिनीबाट हामी फर्किसकेपछि हाम्रो डेस्टिनेसन भनेको उता जनकपुर सर्लाहीमा थियो होइन।
कार्यालयको बाटो चाहिँ ठ्याक्कै पुग्दैन, भरे देखाइदिउँला कार्लाई।
अनि उहाँ भाइहरूले चाहिँ भेटेर होइन आज यहाँ बस्नुपर्छ, गुहा हो। गुहा भनेको चाहिँ एउटा हाम्रो नेपालको चाहिँ एउटा हाम्रो यो के भन्छ सौरा भनेको चाहिँ उता इन्डियाको भए गुहा भन्छ नि त्यो होइन, बिच।
बिच एरिया रियली
त्यसले गर्दाखेरि खै
डिफाइन उल्टो त गर्नुभएको छ नि, ठिक हो। ओके,
त्यो गर्दाखेरि त्यसैले चाहिँ हामी नेपालमा काठमाडौँ हामी जति यति वर्षसम्म बसे पनि हामीले यहाँ चाहिँ सौरामा चाहिँ म चाहिँ अहिलेसम्म त्यो चान्स पाएको छैन। यो चान्स चाहिँ अहिले फर्स्टचोटि अहिले लिन आएको छु।
मेरो पनि फर्स्टचोटि चान्स हो। यो भाटभटेनी कहाँको भाटभटेनी हो?
यो नारायणघाट।
नारायणघाटको भाटभटेनी, नारायणघाटको भाटभटेनी। ओके, अरू
यो चाहिँ चौधरी ग्रुपको
चौधरी ग्रुपको पनि केही केही यहाँ छ।
यो मल पनि हो, अपार्टमेन्ट, होटल के के
मल,
उयो that one.
रहेछ।
माथि टपमा स्विमिङ पुल छ यहाँ।
See. This.
उयो यही तल्लामा उयो कौशिक के अरे यत्रो सानो रहेछ आमालाई बहिनी,
हजुर,
Cine.
कस्तो सानो रहेछ।
सिजी ग्रुपको landmark, CG landmark.
Line.
CG Chaudhary group is one of the richest होइन of Nepal, businessman, richest businessman of Nepal.
Yeah.
अनि उहाँको चाहिँ बिल्डिङ छ, कम्प्लेक्स के सिनेप्लेक्स CG landmark हो।
Lens.
यो पनि यहाँ कुन ठाउँमा?
यो नारायणघाटमा।
नारायणघाटमा नै छ। बाँकीको विवरण अब त्यो सौरा पुग्दा, सौरा or am I wrong?
Yeah.
Yes, Chitwan सौराहामा हाम्रो।
Chitwan Sauraha.
टुरिज्म एरिया भन्छ त्यसलाई।
ओके, नेपालको होइन, नेपालको one of the best tourist area, very flourished tourism location.
And the beach. Yeah. In the beach.
Traffic खासै जाम खासै छैन ट्राफिक।
यहाँ चाहिँ कोभिडको कतिको ऊ छ त?
होइन, यहाँ झन्
सो यहाँ पनि दिल्ली जस्तो चाहिँ कोभिडको कुनै पनि सुन्नु पाएको छैन।
अहिले सबै आजदेखि हटाइसक्यो यहाँबाट आजदेखि।
आजदेखि हामी यहाँ कोभिड मुक्त भइरहेछौँ होइन, कोभिड फ्री लाइक इटली।
स्थानीय एउटा
यहाँ त totally free, Kathmandu covid free, Pokhara covid free,
होइन, हिजो आजदेखि कहिले भनेको छ, आज निर्णय गरेको।
टिल कतिसम्म? टिल कतिसम्म, जबसम्म गभर्मेन्टको ट्याक्स पुरा। सरी दर्शकवृन्द, this is Bharatpur domestic Bharatpur airport, one of the domestic airport of Nepal.
airport.
अनि यो चाहिँ चितवनमा स्थित छ।
काठमाडौँबाट छोटो दूरी।
The shortest डिस्टेन्समा, छोटो दूरीमा छ, Only 20 minutes.
20 minutes.
Bharatpur विमानस्थल, भरतपुर एयरपोर्ट हेर्नुहोस्। हजुर के भन्नु चाहनुहुन्छ?
को म पर्दैन दिदी, नाना अहिले नभन्ने, अहिले सौरा गएर सौराको बारेमा एक्सप्लेन गर्छु नि।
हजुर भन्नुहोस् न दुई शब्द। ल ल, so what is this?
ल, okay okay okay.
What did you say? This is Coca-Cola factory.
Yeah.
This is the only factory in Nepal.
No, this is Balaji also, yeah.
Balaji also.
होइन होइन,
चितवनको टाढी
यो एरियालाई? हजुर हजुर
होइन। अनि यहाँबाट चाहिँ सौरा जाने मेन भनौँ न, मेन गेट भनौँ न
जक्सन
हजुर
चाहिँ यहाँबाट हो। तर सौरा चाहिँ धेरै ठाउँबाट जान्छ होइन, तर सौरा जाने मेन ठाउँ चाहिँ यो चितवन टाढी भन्ने हो।
हजुर।
छ यो।
यहाँबाट स्टार्ट।
ओ यो चाहिँ इन्डिकेसन रहेछ एउटा।
Oh. Let's see.
यहाँ चितवनमा गैँडा धेरै भएर एउटा गैँडा चाहिँ यहाँ गार्ड राखिदिएको क्या, त्यो सिसा झार्दैन
ए गैँडा तल पाउँछ कि पाउँदैन?
बहिनी,
कस्तो राम्रो देखेछ।
Oh.
हजुर
सबैजना सबै सिसाहरू। अब चितवनमा गैँडा गैँडा धेरै होइन, त्यही भएर एउटा चाहिँ यहाँ
हजुर ए ठिकै छ।
ए, त्यो
24 our
Yes, on duty.
चाहिँ एउटा गाडी अगाडि बसिरहेको छ।
On duty.
अब यहाँबाट कति त अब त्यो हजुर,
यहाँबाट 7 किलोमिटर होला, 7।
7 किलोमिटर.
वाओ,
ओके, यहाँबाट यो गैँडाको मूर्तिबाट चाहिँ हाम्रो स्ट्याचुबाट चाहिँ 7 किलोमिटर भित्रको बाटो जानुपर्छ र चितवन सौराहामा हामी पुग्छौँ।
सौरा।
हजुर भन्नुहोस्।
Welcome guard.
घर जाने बेलामा त्यसको सिम
ओहो,
यो हामीलाई welcome गरेको छ है, दुईतिर दायाँ बायाँ गरेर यो चाहिँ।
लिएर जानुपर्छ नानी।
यहाँ चाहिँ एउटा पुल रहेछ, यो पुल चाहिँ हामीले क्रस गर्नुपर्छ।
अब हामी यहाँबाट चाहिँ चितवन सौरा त्यो जङ्गलमा छिर्यो भने त।
यहाँबाट जे जे छ ऊ यहाँनिर लेखा हुन्छ, हेर्नुहोस्। यहाँबाट राइट
धेरै लेखा छ त्यसमा।
ए, हामी यो खल्लो छेउबाट जाने हो।
ए सबै डिस्क्रिप्सन यहाँ रहेछ के के हामीले।
राइट। National park हो
Chitwan, welcome to Chitwan National Park Sauraha, regional hotel association Nepal, Chitwan रहेछ।
यो, लगभग सबै होटलको हो यो।
एभ्रिथिङ जति जे छ भित्र सबै यसमा डिटेलमा लेखेको छ।
डिटेल्स।
र यहाँबाट हामी अब रियल एन्टर भयौँ।
यहाँको जङ्गल सफारी चाहिँ के केमा हुन्छ भने नाना,
माछा, ओरिजिनल माछा औषधिहरू।
हजुर भन्नुहोस्।
एउटा चाहिँ हामी एलिफेन्ट राइडिङ पाइयो
यहाँ अब यहाँ राँगो
हजुर
होइन, अनि त्यसपछि आएर जिप सफारी पनि हुन्छ अहिले।
छ भैँसी,
जीप सफारी, अच्छा
त्यो लेख्यो नि त्यो
बाटो अलि हुन्छ धेरै बेर हुँदैन। थारूहरूको कल्चर क्या,
धरहरा, यहाँ पनि detail छ।
not the Dharahara, clock tower.
Clock tower, sorry, this is clock tower and again detail. And we have turn, हामी राइटमा टर्न गऱ्यौँ हामीले। भन्नुपर्दा चाहिँ बाटो एकदम स्मुथ छ, मक्खन बाटो हो क्या यो चाहिँ।
बढी हुन्छ। अब सानो होटलदेखि ठुलोसम्म सबै हुन्छ यहाँ। छैन होइन।
यहाँको केही विशेषताहरू अझै भनिदिनुहोस्।
यहाँ चाहिँ एउटा सिजनमा चाहिँ के छ भने नि त, यो कुन हो देशमा एउटा चरा पाउँछ अरे नि त, के भन्छ त्यसलाई, लभबर्ड भन्छ, थाहा छ? लभबर्ड थाहा छ तपाईँलाई? युरोपतिर कुनै कन्ट्रीबाट कुन सिजनमा चाहिँ यहाँ आउँछ क्या दाइ? यहाँ चखेवाको जोडी भन्दैन हामीले, हो त्यो चाहिँ यहाँ हुन्छ क्या।
हजुर हजुर,
सर्बिया कि कहाँबाट?
त्यो मान्छे आएको छैन त, मान्छे
सर्बिया,
सर्बिया,
फ्रम सर्बिया।
ओ सर्बियाबाट आउनु भनेको थिएँ।
अनि त्यो लभबर्ड भनेर चाहिँ किन भन्दो रहेछ भने नि तपाईँको, दुईजना जोडी हुन्छ होइन, उनीहरू दुईजना कहिल्यै छुट्दैन। यदि एउटा मऱ्यो भने ऊ पनि त्यहीँ नै बस्ने हो कि, उसलाई नछोड्ने कि।
रियालिटी।
रियल त्यही भएर त अनि गीतहरूमा नि चखेवाको जोडी भन्दैन नि तपाईँको। हो त्यही हो।
हजुर हजुर
अब जस्तै हामी जङ्गल सफारी जानलाई चाहिँ के भयो
हजुर
कहाँ?
त्यो पखाने एकछिन होइन, हामी जङ्गल सफारी भनेर जाने बेला चाहिँ यताबाट गएर उता जान्छौँ, त्यहाँबाट हात्ती चढेर जाने हो एउटा, अनि एउटा चाहिँ जिपहरू छ क्या अहिले।
हजुर हजुर।
अनि प्रायः बिहानको टाइममा जाँदा चाहिँ अनि हामीले गैँडा बाघ साग भेट्छ कि, बुझ्नुभयो दाइ? होइन त बहिनी, त्यही त हो नि। अनि यहाँनिर हात्तीहरूको बच्चा जन्माउनु ठाउँ चाहिँ त्यहाँ छ इलिफेन्ट ब्रिदिङ भन्ने। अनि यहाँ चाहिँ भाइ हात्ती नुहाउनु चाहिँ कहाँ? यहाँ उहाँ माथि एउटा
खै के भयो?
अहिले त्यो उसको महेश खनालको अगाडि होइन त?
हजुर हजुर, हो सही हो, थोरै यतापट्टि अलिकति।
त्यही त
एकैचोटि। ओइ डोली।
दाइ। आज
लेखेको छ र यसमा चाहिँ हामीले पिक्चर लियौँ। रेगुलर यसमा फोटो हान्नुपर्नेछ। उहाँ हेर्नुहोस्,
बस्नु नि तपाईँ।
this is the location युट्युबको लागि।
Okay. Come.
Journey is over,
Oh yeah.
yatra is over है।
Oh.
Very shortcut yatra and good one. Okay guys, bye bye.
Bye.
This is what we wanted to show you. अन्त अब बेलुका भइसक्यो, अनि ती
त्यो
अब हामी
कारणले चाहिँ हामीले बन्द गर्दैछौँ हाम्रो।
त भाउजू यस्तो रहेछ नि त, तपाईँले त्यो चराको विषयमा बुझ्नु भएको छ?
ओके।
हजुर, अहिले स्टिल इन्फर्मेसन उहाँको बाँकी छ।
है।
अब हामी ब्लगबाट चाहिँ हामी बिदा चाहन्छौँ र हजुरले प्लिज हाम्रो ब्लगलाई एप्रिसिएट गरिदिनु होला र like, Comment, share, subscribe गरिदिनु होला।
ओके, गर्नुहोस्। Okay, bye.
धन्यवाद।
Okay, bye.
Next time हामी पक्कै पनि the real journey start गर्छौँ with our family.
सब ठिक।
Thank you so much guys, stay safe, bye bye. Would you like to say something?
Okay.
20 कति हो सेप्टेम्बर 1 गते, असोज 1 गते।
आज 1 गते।
अब लालबन्दीतिर प्रस्थान। मर्निङ टाइम 8:15 भइसकेछ, 8:20। हामी सबै
कागतभित्र जाने गाडी भने हो।
गोर्खाली गाडी आउँदैछ क्या?
त्यहाँ एउटा हरियो कलरको
हामी यता आइपुग्यौँ।
जुन पहिला आयो त्यसमा जानु
सर्लाही पुग्नु पर्नेछ। अनि आज चितवनमा लास्ट डे हो होइन।
See you again.
See you again.
जुन एउटा पुल्चोक।
चिया खाइयो, बाहिर बस आइसकेको छ सर्लाहीको लागि, बस काउन्टर। हेटौँडा बोर्डर छिरिसक्यो। अब यहाँ चाहिँ माछा राम्रो पाउँछ, लोकल माछा। आइपुग्यौँ, टाइम भएको छ 2:30 बज्यो। यहाँ हेर्नुहोस् है कस्तो मिठो माछा, अहिले म आएर खान्छु होला। आहा लड्डु मैले खाएँ किनेर। माछा यस्तो सुक्खा माछाहरू भुजियासँग खानुपर्छ, कस्तो मिठो हुन्छ। अहिले यहाँले प्रमिस गर्नुभएको छ माछा खानुको लागि लिएर आउनुहुन्छ भनेर। यहाँ बागमती पुलतिर आइपुगेछौँ हामी। अनि यहाँबाट चाहिँ ऊ नाउ बोटिङ भइरहेछ यहाँ मछुवाराहरूले, होइन नाउ होइन, मछुवाराहरूले माझी दाइले माछा खोज्दै हुनुहुन्छ। क्या रमाइलो सिन छ हेर्नुहोस्। कति बाँकी छ अब किलोमिटर?
अब यहाँबाट अब यो क्रस गरिसकेपछिदेखि सर्लाही जिल्ला पऱ्यो। यहाँबाट 18 किलोमिटर सर्लाही लालबन्दी पुग्नलाई चाहिँ अब
जस्तो कि यहाँ दाजुले भन्नुभयो, श्रीमानले भन्नुभयो 18 किलोमिटर।
हो, मेरो बहिनी हो,
दाजु
बेलुकासँगै बस्ने सुत्ने बहिनी हो।
मेरो श्रीमानले अलि कम्ती बोल्नुहुन्छ, त्यसैले बोलोस् भनेर दाजु भन्दै थिएँ, गल्ती भयो, क्षमा प्रार्थी छु। जे होस् अब हामी अलमोस्ट आइपुग्यौँ, 18 किलोमिटर डिफ्रेन्स छ। एज सुन एज हामी लालबन्दी पुग्छौँ अनि त्यसपछि उहाँको धमाका देखाउँला। अघि
ओके,
हामी हरिवन आइपुग्यो, हरिवन। यहाँ पनि आज विश्वकर्मा डे भयङ्कर मनाइँदैछ।
यो भित्र ठुलो हाट बजार हुन्छ कि त्यसमा किन
हामी सर्लाही नवलपुर, तर जानुपर्ने छ लालबन्दी। नवलपुर हेर्नुहोस्, यहाँबाट कटेर जाने हो नवलपुर, त्यो साइडमा त्यो चाहिँ नवलपुर हो।
यहाँबाट
अब यहाँबाट कहाँ गइन्छ?
मलुङ्गो सदरमुकाम उता खल्ती र यता नवलपुर।
उतै चाहिँ सदरमुकाम हो, अनि यहाँ चाहिँ नवलपुर जाने। प्यासेन्जरहरू पनि हाम्रो थपिरहेका छन्। म त हाट बजार, मिनी हाट बजार, यो लिची आउने ठाउँ हो। त्यो आँपको रुख, लिची पनि यहीँ पाइन्छ। कृषि सामग्री कम्पनी। यो हामी let's rock लालबन्दी, लालबन्दीमा रकिङ। यहाँको जन्मथलो चाहिँ होइन, कर्मथलो। पुग्यो फाइनली लालबन्दी, उहाँ भेट्नुभयो। अब हामी यहाँ जाँदैछौँ यहाँको होटेलमा। उहाँ हाम्रो नातेदार नै हो, थकाली भान्साघर, सँगै मार्ट छ। This is Lalbandi. नक्कली भएछ बसेछ यो, नक्कली है, नक्कली। हजुर, नास्ता गऱ्यौँ भनेपछि खाजा, अनि त्यसपछि फ्रेस भएर हामी एकछिन यहाँ घुम्नुको लागि बाहिर निस्केका छौँ।